आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गैर जिम्मेवारीपन देखाएको भन्दै सुनसरीका सिडिओ र प्रहरी प्रमुख हटाइए, तनावग्रस्त क्षेत्रमा कर्फ्यू जारी। नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग सञ्चालनमा 60 देखि 600 रुपियाँसम्म शुल्क निर्धारण, हराएको शिलालेख खोजिने। गृहमन्त्री सुधन गुरुङ बिजुली गतिमा सक्रिय, दक्षिणपछि उत्तरी सीमाको अनुगमन, रसुवागढी भन्सार निर्माण छिटो सक्न निर्देशन। सरकार र डाक्टर गोविन्द केसीबीच 7 बुँदे सहमति, तोडियो अनसन। खानी विधेयक मन्त्री परिषदमा लैजाने तयारी, अधिकार बाँडफाँड र लगानी व्यवस्थित हुने अपेक्षा। रासोपा सांसद केपी खनाल र लम्की चुहा अस्पतालका व्यवस्थापन समिति सदस्यबीच चर्काचर्की, सांसदले धम्कीपूर्ण भाषा प्रयोग गरेपछि तानिए विवादमा। गायक अशोक दर्जीमाथि कुटपिट, प्रहरीमा जाहेरी, अनुसन्धान सुरु। वार्ताका लागि ट्रम्पद्वारा इरानमाथिको आक्रमण स्थगित, कच्चा तेलको मूल्य घट्यो। र काबा पुरुष भलिबलमा उज्बेकिस्तानसँग पराजित हुँदै नेपाल जितविहीन बनेर प्रतियोगिताबाट बाहिरियो। आजको खबरमा कुल तामाङको नमस्कार। आज मिति 2083 साल साउन महिनाको 12 गते मंगलबार, जुलाई 28 तारिक सन् 2026। आज बिहान 5 बजेर 24 मिनटमा झुल्किएको घाम बेलुकी 6 बजेर 53 मिनटमा अस्ताउनेछ। आजको खबर सुरु गरौं सुनसरी घटनापछि सिडिओ सहित सुरक्षा निकायका प्रमुखहरूको सरुवा सम्बन्धी प्रसंगबाट। सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडपपछि सरकारले त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। गृह मन्त्रालयले सिडिओ घिमिरेका ठाउँमा ईश्वरी प्रसाद अर्याललाई पठाएको छ भने कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय तानेर शेखर खन्नालाई पठाइएको छ। यस्तै सुनसरीका प्रहरी प्रमुख एसपी केशव थेबे र सशस्त्र प्रहरी डीएसपी नन्दकिशोर महतोलाई पनि जिम्मेवारीबाट हटाइएको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको झडपमा एकजनाको ज्यान गएको छ भने 9 जना सर्वसाधारण र 15 जना सुरक्षाकर्मी गरी 24 जना घाइते भएका छन्। घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ, जसले एक साताभित्र प्रतिवेदन बुझाउनेछ। यसैबीच स्थिति थप बिग्रन नदिन जिल्ला प्रशासन कार्यालयले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा सोमबार बिहानैदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग सिस्ने खोला नागढुङ्गा सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, नेपालका लागि जापानी राजदूत माएदा तोरु र जाइकाका नेपाल अध्यक्ष मिजुकी मात्सुजाकी लगायतको उपस्थितिमा सुरुङ मार्गको उद्घाटन गरिएको हो। सुरुङ मार्गको उद्घाटनसँगै शिलान्यासका बेला राखिएका शिलालेखको विषय पुनः चर्चामा आएको छ। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्दा राखिएको तर पछि हराएको शिलालेख खोजी गरी पुनर्स्थापना गरिने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले बताउनु भएको छ। सम्भाव्यता अध्ययनदेखि उद्घाटनसम्म आइपुग्दा विभिन्न सरकारको योगदान रहेको यो सुरुङ मार्ग सञ्चालनसँगै नागढुङ्गाको शास्तिपूर्ण यात्राको अन्त्य हुने विश्वास लिएको छ। पहिलो चरणमा आपतकालीन सवारी साधनहरूले मात्र प्रयोग गर्न पाउने भए पनि चाँडै नै निजी तथा सार्वजनिक सवारी साधनका लागि पनि चरणबद्ध रूपमा बाटो खुला गरिनेछ। सुरक्षाका कारण पैदल यात्री, दुई पाङ्ग्रे सवारी र ज्वलनशील पदार्थ बोक्ने गाडीलाई भने सुरुङभित्र प्रवेश गराइने छैन। यस्तै सुरुङ मार्ग प्रयोग गरे बापत शुल्क निर्धारण गरिएको छ। कार तथा भ्यानका लागि काठमाडौँ भित्रिँदा 65 र बाहिरिँदा 60, बस तथा ट्रकका लागि भित्रिँदा 260 र बाहिरिँदा 200 रुपियाँ र हेभी ट्रकका लागि भित्रिँदा 600 र बाहिरिँदा 250 रुपियाँ तोकिएको छ। यो सुरुङ मार्ग सञ्चालनसँगै नागढुङ्गाको घण्टौं लामो ट्राफिक जामबाट मुक्ति मिल्ने र काठमाडौँ उपत्यकाको आउजाउ निकै सहज हुने विश्वास लिइएको छ। गृहमन्त्री सुदन गुरुङ सीमा सुरक्षा र अनुगमनमा रात दिन नभनी खटिनु भएको छ। केही समय अघि मात्र दक्षिण तराईको नेपाल भारत सीमा निरीक्षण गरेर फर्कनुभएका गृहमन्त्री गुरुङ विश्राम नै नगरी उत्तरी सीमातर्फ लाग्नु भएको हो।
शनिबार साँझ भोटेकोशीमा बेपत्ता भएका विद्युतीय भ्यान चालकको खोजी कार्य तीव्र पार्न र टोलीको हौसला बढाउन गृहमन्त्री रसुवा पुग्नु भएको थियो। सोही क्रममा उहाँले 8 वर्षदेखि निर्माणाधीन रसुवा गढी स्थित एकीकृत भन्सार कार्यालय भवनको निर्माण कार्य तत्काल सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। साथै सीमा सुरक्षा कडा पार्न र सेवा प्रवाहलाई छिटो छरितो बनाउन सुरक्षाकर्मी र भन्सार कर्मचारीलाई उहाँले कडा निर्देशन दिनुभएको छ। अनुगमन सकेर काठमाडौँ फर्कन साथ गृहमन्त्री गुरुङले सुनसरीमा घटेको घटनाबारे नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। उक्त घटनाको सत्य तथ्य छानबिनका लागि सहसचिवको नेतृत्वमा एक समिति समेत गठन भइसकेको छ। सांसद तथा पदाधिकारीलाई स्वकीय सचिव दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले कारण देखाओ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतका नाममा लिखित जवाब माग गर्दै यो आदेश जारी गरेको हो। गत असार 30 गतेको मन्त्री परिषद बैठकले सांसदहरूलाई स्वकीय सचिव राख्न दिने निर्णय गरेपछि साउन 4 गते राजपत्रमा सूचना प्रकाशित गरिएको थियो। उक्त निर्णय र राजपत्रको सूचना बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। निवेदकले सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरे पनि सर्वोच्चले हाललाई अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। सरकारद्वारा गठित वार्ता टोली र अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीबीच 7 बुँदे सहमति भएको छ। सहमतिसँगै डाक्टर केसीले आफ्नो अनसन अन्त्य गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य पुकार बम तथा प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद अग्रवालको रोहबरमा सरकारी वार्ता टोली र डाक्टर केसीबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा कम्तीमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने प्रक्रिया तत्काल अघि बढाइने भएको छ। अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति, उपकरण तथा पूर्वाधारको व्यवस्था गरिनेछ। एमबीबीएस सहित अन्य शैक्षिक कार्यक्रम सञ्चालनका लागि आवश्यक फ्याकल्टी, जनशक्ति, पाठ्यक्रम स्वीकृति लगायतका तयारी पनि तत्काल पूरा गरिने सहमतिमा उल्लेख छ। सत्ता समीकरण परिवर्तन र प्रदेश सरकार गठनको विषयलाई लिएर राजनीतिक वृत्त पुनः तातिएको छ। नेकपा एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट बनेका नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न संयोजक पुष्पकमल दाहाल प्रचण्ड सोमबार बिहानै उहाँका निवास कोटेश्वर पुग्नु भएको थियो। विशेष गरी कोशी प्रदेशको नेतृत्व एमालेलाई दिने निर्णयप्रति असहमति जनाउनुभएका नेपालसँगको भेटमा प्रचण्डले सहमति गर्दा केही कमजोरी भएको स्वीकार गर्नुभएको स्रोतले जनाएको छ। यसैबीच लुम्बिनी प्रदेशमा सत्ता साझेदार नेपाली काङ्ग्रेसका मन्त्रीहरूले तयार पारेको राजीनामा तत्कालका लागि रोकिएको छ। केन्द्रीय तहमा एमाले र नेकपा बीच समझदारी भए पनि प्रदेश स्तरमा स्पष्ट चित्र आइ नसकेकाले काङ्ग्रेसले आफ्ना 5 जना मन्त्रीको राजीनामा होल्ड गर्दै सबै विकल्पमा छलफल खुला राखेको छ। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 42 सिट आवश्यक पर्ने भएकाले साना दलहरूलाई पनि मिलाएर लैजाने कसरत भइरहेको छ। कोशी प्रदेशमा नयाँ सत्ता समीकरण र मुख्यमन्त्री परिवर्तनको चर्चा चलिरहेका बेला सत्तासीन नेकपा एमाले भित्र आन्तरिक विवाद चर्किएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सांसद तिलकुमार मेन्याङ्बोलाई नयाँ मुख्यमन्त्रीका रूपमा अघि सार्न खोजेको चर्चा भइरहँदा वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने तत्काल पद नछाड्ने अडान लिनु भएको छ। केन्द्रमा भएको भनिएको सत्ता सहकार्यबारे आफूलाई कुनै औपचारिक जानकारी नभएको भन्दै मुख्यमन्त्री कार्कीले पार्टी सचिवालयको आधिकारिक निर्णय बिना राजीनामा नदिने निकटस्थहरूसँग बताउनु भएको छ। पार्टीभित्र अध्यक्ष ओली र मुख्यमन्त्री कार्कीबीच राजनैतिक दूरी बढेका कारण नेतृत्व फेर्ने कसरत सुरु भएको चर्चा छ। यद्यपि मुख्यमन्त्री परिवर्तनबारे एमाले सचिवालयले हालसम्म कुनै औपचारिक निर्णय भने गरेको छैन। लामो समयदेखि अल्झिएको खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयकले गति लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले विधेयकलाई अन्तिम रूप दिई सरकारको 100 दिने कार्यसूची अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्ने तयारी गर्नुभएको छ। वर्षौंदेखि नयाँ कानून नहुँदा संघ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड, खानी अनुमति र राजस्व सङ्कलनमा देखिएका कानूनी जटिलता अब हट्ने विश्वास लिएको छ। विधेयक ऐनका रूपमा लागू भएपछि तिनै तहका सरकारको जिम्मेवारी स्पष्ट हुनुका साथै खनिज क्षेत्रमा लगानी भित्र्याउन र प्राकृतिक स्रोतको दिगो उपयोग गर्न बलियो आधार तयार हुनेछ।
नागरिकको समस्या सुन्न निर्वाचन क्षेत्र पुग्नुभएका रासोपाका सांसद केपी खनाल र कैलालीको लम्कीचुहा अस्पताल व्यवस्थापन समितिका सदस्यबीच तीव्र विवाद भएको छ। अस्पतालको सुरक्षा व्यवस्था र कार्य वातावरणको विषयमा प्रश्न उठाउँदा सांसद खनाल आवेशमा आउनुभएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा सांसद खनालले औंला ठडाउँदै अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापालाई हाल्छु, समातेर जाग्छु अनि थाहा हुन्छ भन्दै धम्क्याएको देखिएको छ। अस्पतालमा शान्ति सुरक्षाको माग गर्दै गृह मन्त्रालयले के हेरेर बसेको छ भन्ने प्रश्न गरेपछि सांसद खनाल आक्रोशित हुनुभएको पीडित सदस्य थापाले बताउनुभयो। गायक अशोक दर्जीमाथि झापामा कुटपिट भएको छ। चोर भन्दै आफूमाथि कुटपिट गरी भिडियो बनाएर सामाजिक सञ्जालमा हालेको र धम्की दिएको भन्दै अशोकले इलाका प्रहरी कार्यालय बिर्तामोडमा जाहेरी दिनुभएको छ। खाजा खाने क्रममा 1000 रुपियाँ हराएको विषयलाई लिएर सुरु भएको विवादपछि पेट्रोल पम्पमा स्कुटरमा पेट्रोल हाल्दै गर्दा दर्जीमाथि हातपात भएको हो। अशोक दर्जीलाई थप्पड हानेको भिडियो टिकटकमा भाइरल भएपछि घटनाबारे चौतर्फी चासो बढेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार घटनामा संलग्न अंकित प्रधानलाई प्रहरीले सम्पर्कमा ल्याएको छ भने अर्का आरोपित सुक्रे फरार रहेकाले खोजी कार्य भइरहेको छ। दुवै पक्षलाई छलफलका लागि बोलाएर थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले सामूहिक बलात्कारको अभियुक्त 4 जनालाई दोषी ठहर गर्दै जनही 9 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 2073 सालमा मोरङको कटहरीमा भएको सामूहिक बलात्कार मुद्दामा जिल्ला र उच्च अदालत विराटनगरको निर्णय उल्टाउँदै फैसला सुनाइएको हो। दोषी ठहर हुनेहरूमा अजय पासवान, सुजित चौधरी, राजेश कामत र रबिन कामत रहेका छन्। अदालतमा पीडित युवती दबाव वा प्रभावका कारण बयानबाट पछि हटे पनि घटनास्थलबाट बरामद भौतिक, वैज्ञानिक र परिस्थितिजन्य प्रमाणका आधारमा सर्वोच्चले उनीहरूलाई दोषी ठहर गरेको हो। सर्वोच्चले दोषीबाट 4 लाख र पीडित राहत कोषबाट 6 लाख गरी कुल 10 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई तत्काल उपलब्ध गराउन समेत आदेश दिएको छ। यसैगरी अचेत र नग्न अवस्थामा अस्पताल पुर्याइएकी पीडितको स्वास्थ्य परीक्षण गर्दा सतही र गैर जिम्मेवार रूपमा प्रतिवेदन तयार पारेको भन्दै सर्वोच्चले तत्कालीन कोशी अञ्चल अस्पतालका चिकित्सकहरूमाथि विशेष न्यायिक टिप्पणी जारी गर्दै सचेत गराउन स्वास्थ्य मन्त्रालयलाई निर्देशनात्मक आदेश समेत दिएको छ। अध्यागमन विभागको सूचना प्रणाली दुरुपयोग गरी एक अमेरिकी नागरिकलाई गैरकानूनी रूपमा भिसा दिएको आरोपमा दुईजना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमनका तत्कालीन कम्प्युटर अपरेटर राजीव महतो र अमेरिकी नागरिक डिन जे रोबिन्स विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। महतोले अर्कै विदेशी नागरिकको नाममा रहेको आवासीय भिसाको विवरण सच्याएर अमेरिकी नागरिक रोबिन्सको नाममा प्रविष्ट गराएको र कुनै पनि कानुनी प्रक्रिया तथा राजस्व बिना भिसा प्रिन्ट गरिदिएको अख्तियारले जनाएको छ। भ्रष्टाचारमा संलग्न कर्मचारी महतो र मतियार बनेका अमेरिकी नागरिक दुवैलाई कैद र जरिवानाको माग दावी गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कूटनीतिक वार्तालाई अवसर दिन इरानमाथिको हवाई आक्रमण लगातार दोस्रो दिन पनि स्थगित गर्नुभएको छ। ट्रम्पको यो कदमपछि इरानले पनि पश्चिम एसिया क्षेत्र आफ्ना प्रतिरोधात्मक आक्रमणहरू अस्थायी रूपमा रोकेको घोषणा गरेको छ। दुवै देशबीच सैन्य कारवाही रोकिएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा उल्लेख्य गिरावट आएको छ। गत साता प्रति ब्यारेल 100 अमेरिकी डलर पुगेको ब्रेन्ट कच्चा तेलको मूल्य घटेर 91 डलरमा झरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत माइक वाल्सका अनुसार कूटनीतिक पहल सफल बनाउन आक्रमण रोकिए पनि अमेरिकासँग सैन्य विकल्प अझै खुला छ। यसैबीच राष्ट्रपति ट्रम्पले मंगलबार आज व्हाइट हाउसमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग क्षेत्रीय सुरक्षा र कूटनीतिक समाधानबारे वार्ता गर्दै हुनुहुन्छ। अब खेल खबर। पाकिस्तानमा जारी काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। इस्लामाबाद स्थित लियाकत जिम्नासियममा सोमबार भएको लिग चरणको अन्तिम खेलमा नेपाल उज्बेकिस्तानसँग सोझो सेटमा पराजित भएको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा नेपाल 25-26, 20-25 र 22-25 ले स्तब्ध बन्न पुगेको हो। यो हारसँगै नेपालको सेमिफाइनल पुग्ने गणितीय सम्भावना सकिएको छ। 6 टोली सहभागी प्रतियोगितामा पाँचौं खेल गुमाएको नेपाल 3 अङ्कसहित तालिकाको पुछारमा रह्यो। नेपाल यसअघि आयोजक पाकिस्तानसहित बंगलादेश, श्रीलङ्का र कजाकिस्तानसँग पराजित भएको थियो।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।